धेरै प्रार्थना गर्छौँ भने तपाईँ म धेरै शक्तिशाली बन्छौँ। More prayer more power, less prayer less power, no prayer no power भनेर भन्ने गरिन्छ है। यदि तपाईँ मैले धेरै प्रार्थना गर्छौँ भने हामी धेरै शक्तिशाली बन्छौँ। यदि कम्ती प्रार्थना गर्छौँ भने हामी कम्ती शक्तिशाली बन्छौँ। यदि तपाईँले मैले प्रार्थना नै गर्दैनौँ भने आज तपाईँ म शक्तिविहीन हुन्छौँ है। यस कारणले गर्दा तपाईँले मेरो जीवनको निम्ति, आत्मिक जीवनको निम्ति प्रार्थना अत्यन्तै महत्त्वपूर्ण विषय हो। आज प्रभुले यो कुरा तपाईँले मलाई सिकाएर जानुभएको छ। प्रभु येशू जब संसारमा हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो, उहाँले निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो है। उहाँले परिश्रम मेहनत गरिरहनुहुन्थ्यो प्रार्थनामा। बिहानै उठेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, रातभरि प्रार्थना गर्नुहुन्थ्यो। धेरै समयसम्म उहाँले उपवास प्रार्थना गर्नुभयो। 40 दिन 40 रात उहाँले उपवास प्रार्थना गर्नुभयो भनेर प्रभुको वचनले तपाईँले मलाई बताएको छ है। यस कारणले गर्दा तपाईँले मेरो निम्ति प्रार्थना कति महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ प्रभुले आफ्नो जीवनबाट तपाईँले मलाई सिकाएर जानुभएको छ। जब यस पृथ्वी तलमा उहाँ हुनुहुन्थ्यो, जब यस पृथ्वीमा उहाँले आफ्नो जीवनलाई यापन गर्नुभयो, त्यो 33.5 वर्षको समय अवधिमा उहाँले धेरै प्रार्थना गर्नुभयो। अनि त्यो कुरा चाहिँ चेलाहरूलाई उहाँले के गर्नुभयो, सिकाएर जानुभयो। अनि आज तपाईँले मलाई पनि थिसलोनिकामा भएका विश्वासीलाई पावलले पत्र लेख्दाखेरि निरन्तर प्रार्थना गरिरह भनेर भन्यो है। पावलले निरन्तर प्रार्थना गरिरह भनेर भनेका छन्। त्यो पद यति छोटो पद छ है, प्रार्थना, निरन्तर प्रार्थना गरिरह, तीनवटा शब्दले बनेको त्यो वाक्य, त्यो पद तर यति शक्तिशाली छ। आज तपाईँले मेरो निम्ति यति धेरै सन्देश त्यहाँनिर उसले दिएको छ है। आज तपाईँले मैले चाहिँ के गर्नुपर्छ, निरन्तर प्रार्थना गरिराख्नुपर्छ। तपाईँले मेरो निम्ति प्रार्थना भनेको एउटा ठुलो सौभाग्य हो। आज परमेश्वरले गर्नको निम्ति तपाईँले मलाई दिनुभएको अधिकार हो यो। यो अधिकारलाई तपाईँले मैले प्रयोग गर्ने व्यक्तिहरू बन्नुपर्छ। जब तपाईँले मैले प्रार्थना गर्छौँ, आज परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिन बाध्य हुन्छु भनेर परमेश्वरले भन्नुभएको छ। जब तिमीहरूले मेरो नाउँमा 2 या 3 जना भेला भएर एउटै मनका भएर माग्छौ भने म तिमीहरूलाई दिन्छु भनेर भन्नुभएको छ है। तिमीहरूले जब प्रार्थना गर्छौ, जे माग्छौ म दिन्छु, जे तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकालिनेछ भनेर परमेश्वरले तपाईँले मलाई दिनुभएको अधिकार हो नि त है। यो यति ठुलो अधिकार हो परमेश्वरले दिनुभएको। आज यो अधिकारलाई तपाईँले मैले प्रयोग गर्नुपर्छ। यसमा परिश्रम र मेहनत तपाईँले मैले गर्नुपर्छ। आज परमेश्वरले दिनुभएको यति ठुलो आज त्यो अधिकार तपाईँले मैले सदुपयोग गरेका छैनौँ। यस कारणले गर्दा यसलाई यो नयाँ वर्ष त्यस्तै एउटा वर्ष बनाओस् जुन चाहिँ समयमा चाहिँ आज तपाईँले म चाहिँ के गर्न सकौँ, आज एकदमै प्रार्थनामा सङ्घर्ष गरेर आज त्यो अधिकारलाई पूर्ण रूपमा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरू तपाईँले म बन्नुपर्छ होइन। आज अनि एउटा बाबुको हृदयको बारेमा एकदमै बताएको छ। दिने लगावमा परमेश्वरले के कुरा गर्नुभएको छ, प्रभु येशूले के कुरा भन्नुभयो त भनेर भन्दाखेरि, पृथ्वीमा कुन चाहिँ बाबु होला जसले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा सर्प देला? आज पृथ्वीमा आज एउटा दुष्ट बाबु भएर त असल कुराहरू दिन जान्दछ भने तिमीहरूका स्वर्गीय पिताले झन् कति उत्तम कुराहरू तिमीहरूलाई दिनुहुन्छ भनेर चाहिँ प्रभुको वचनमा उल्लेख गरेको छ। जब हामी मत्ती 7 अध्यायको 7 देखि 12 पदसम्म पढ्छौँ, त्यो कुराहरूलाई हामी प्राप्त गर्न सक्दछौँ है। यस कारणले गर्दा प्रार्थना परमेश्वरले दिनुभएको अधिकार हो, यसलाई प्रयोग गरौँ, यसको सदुपयोग गरौँ र हाम्रो स्वर्गीय पिता यति असल पिता हुनुहुन्छ। पृथ्वीका दुष्ट बाबुहरूले त असल कुरा दिन जान्दछन् भने हाम्रा स्वर्गीय पिताले तपाईँले मेरो प्रार्थनाको उत्तरमा झन् कति असल कुराहरू, कति सुन्दर कुराहरू तपाईँले मलाई दिनुहुन्छ। के यो कुराको कल्पना तपाईँले मैले कहिले गरेका छौँ है? त्यस कारणले गर्दा हामी अधिकार प्रयोग गरेर मागौँ हाम्रो बुवालाई, र उहाँले तपाईँले मलाई पृथ्वीका बुवाले भन्दा पनि असल र उत्तम कुराहरू तपाईँले मलाई दिनुहुन्छ। 84 अध्याय 11 पद भजन सङ्ग्रहमा उल्लेख गरेको छ, उहाँको इच्छा पुरा गर्नेहरूको निम्ति जो सिधा चालमा हिँड्छन् उनीहरूको निम्ति आज परमेश्वरले कुनै पनि असल कुरा नदिकन राख्नुहुन्न भनेर भनेको छ। पढिदिनुहोस् त, भजन सङ्ग्रह 84 अध्यायको 11 पदलाई पढिदिनुहोस्।
किनकि परमेश्वर
किनकि परमेश्वर
परमप्रभु सूर्य र ढाल हुनुहुन्छ।
परमप्रभु सूर्य र ढाल हुनुहुन्छ,
परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ।
परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ।
सिधा चाल चल्नेहरूलाई
सिधा चाल चल्नेहरूलाई
उहाँले कुनै पनि असल कुरा नदिई राख्नुहुन्न।
कुनै पनि असल कुरा नदिकन राख्नुहुन्न है। उहाँले आफूसँग राख्नुहुन्न त्यो असल कुरा, एकदमै लुकाएर राख्नुहुन्न। तर तपाईँले मैले मागेको खण्डमा, तपाईँले मैले त्यो प्रार्थनाको अधिकारलाई प्रयोग गरेको खण्डमा उहाँले त्यो असल कुराहरूलाई के गर्नुहुन्छ, तपाईँले मेरो निम्ति उहाँले दिनुहुन्छ। यस कारणले गर्दा यो वर्ष यस्तो एउटा वर्ष बनोस्। आज तपाईँले म प्रार्थना जुन पनि अधिकार उहाँले तपाईँले मलाई दिनुभएको छ, आज यसलाई पूर्ण रूपमा तपाईँले मैले प्रयोगमा ल्याउँ र प्रभुले तपाईँले मलाई असल कुराहरू दिनुहुन्छ, असल कुराहरूले तपाईँले मलाई भर्नुहुन्छ। यस कारणले गर्दा प्रार्थनामा सङ्घर्ष गर्ने, प्रार्थनामा परिश्रम गर्ने व्यक्तिहरू तपाईँले म भन्नुपर्छ। एकले अर्काको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू तपाईँले म भन्नुपर्छ। मिलेर प्रार्थना गर्ने व्यक्तिहरू बन्नुपर्छ। र आज यस पृथ्वीमा बाँधेको कुराहरूलाई स्वर्गमा बाँध्ने, पृथ्वीलाई एकदम फुकालेको कुराहरूलाई स्वर्गमा फुकाल्ने व्यक्तिहरू बनेर तपाईँले म आफ्नो जीवनलाई व्यतीत गर्दै अगाडि बढ्ने व्यक्तिहरू बन्नुपर्छ। र चौथो कुरा, आज तपाईँले मैले चाहिँ प्रेममा परिश्रम गर्नुपर्छ भनेर भनिएको छ। आउनुहोस् त, पहिलो थेसलोनिकाको पत्र 1 अध्यायको 3 पदलाई पढिदिनुहोस्। पहिलो थेसलोनिकाको पत्र 1 अध्यायको 3 पद।
हाम्रा परमेश्वर र पिताको सामुन्ने
हाम्रा परमेश्वर पिताको सामुन्ने
तिमीहरूका विश्वासको काम,
तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम, त्यति नै पढौँ है, प्रेमको परिश्रम।
प्रेमको परिश्रम।
यहाँनिर तपाईँले मेरो निम्ति आज यो वर्ष चाहिँ प्रेममा परिश्रम गर्ने व्यक्तिहरू तपाईँले म भन्नुपर्छ है। आज प्रभुले तपाईँले मलाई यति महान प्रेम गर्नुभएको छ, प्रेमको कारणले गर्दा आफ्नो प्राण अर्पण गर्नुभएको छ। आज तपाईँले म पनि आज प्रभुलाई प्रेम गर्ने, प्रभुका जनहरूलाई प्रेम गर्ने व्यक्तिहरू बनेर चाहिँ अगाडि बढ्नुपर्छ है। तपाईँले मैले चाहिँ तपाईँले मलाई दिएको सबैभन्दा प्रमुख आज्ञा र एउटै मात्र आज्ञा, जुन चाहिँ आज्ञालाई नयाँ आज्ञा भनिकन उहाँले घोषणा गर्नुभएको छ, त्यो आज्ञा चाहिँ के हो त भनेर भन्दा तिमीहरूले एकले अर्कालाई प्रेम गर भन्ने आज्ञा चाहिँ प्रभुले तपाईँले मेरो निम्ति छोडेर जानुभएको छ। आउनुहोस् त, यूहन्ना 13 अध्यायको 34 र 35 पदलाई पढिदिनुहोस् त। यूहन्नाको सुसमाचार 13 अध्याय 34 र 35 पदलाई पढिदिनुहोस्।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
तिमीहरूले एकअर्कालाई प्रेम गर,
तिमीहरूले एक अर्कालाई प्रेम गर
जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु
जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु,
उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर।
तिमीहरूले एक अर्कालाई प्रेम गर।
तिमीहरूको आपसमा प्रेम छ भने
तिमीहरूको आपसमा प्रेम छ भने
यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
तिमीहरू मेरा चेला रहेछौ भने भन्ने कुरा सबैले थाहा पाउनेछ है। आज प्रभुले चाहिँ तपाईँले मलाई एउटा नयाँ आज्ञा दिनुभएको छ। व्यवस्थामा 10वटा आज्ञाहरू थियो, फेरि पछिबाट उहाँले त्यो 10वटा आज्ञालाई 2वटा आज्ञामा सीमित गराउनु भयो र एउटा नयाँ आज्ञा, फेरि त्यो 2वटा आज्ञालाई पनि अझै छोटो बनाएर तपाईँले मलाई एउटा नयाँ आज्ञा दिनुभयो। त्यो आज्ञा चाहिँ के हो? एकले अर्कालाई प्रेम गर्ने आज्ञा प्रभुले दिनुभएको छ। अनि यो प्रेम भन्ने कुरा चाहिँ पृथ्वीमा अन्तिम दिनमा चाहिँ सेलाउँदै जान्छ भनेर हामीलाई बताएको छ। मत्ती 24 अध्यायको 12 पदमा हामीलाई बताएको छ। पढिदिनुहोस् त, अधर्म धेरै बढ्नाले धेरैको प्रेम सेलाउँदैछ भनेर बताएको छ। पढिदिनुहोस् त।
अनि अधर्म बढेको हुनाले
अनि अधर्म बढेको हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाउनेछ। हेर्नुहोस् त, आज यस्तो एउटा समय छ जुन चाहिँ समयमा चाहिँ प्रेम सेलाउँदै सेलाउँदै गइरहेको छ है। आफ्नो श्रीमान र श्रीमती बिचको प्रेम सेलाएको कारणले गर्दाखेरि श्रीमतीहरूको हत्या भइरहेको छ, श्रीमानहरूको हत्या भइरहेको छ। हेर्नुहोस् त, अहिले रिसेन्टली पनि सिन्धुलीमा एउटा केस भयो, जलाएर मारिदिएको कुराहरू। 52 सालमा चितवनको 51-52 सालमा चितवन चाहिँ यस्तो जिल्ला थियो, त्यति बेला हामीले समाचार सुन्थ्यौँ, यहाँ चाहिँ धेरै दाइजो नदिएको कारणले गर्दाखेरि धेरै बुहारीहरूको हत्या भएको ठाउँ चाहिँ चितवन जिल्ला भनेर त्यति बेला एकदमै रेडियो एफएमहरूले समाचारै बनाएर फुकेको थियो है। आज हेर्नुहोस्, आज किन यस्तो भइरहेको छ त भनेर भन्दाखेरि आज संसारमा चाहिँ प्रेम, मानिसहरूको बिचमा चाहिँ ह्युम्यानिटी, त्यो मानवीय संवेदना हराउँदै हराउँदै गइरहेको अवस्था, प्रेम हराउँदै हराउँदै गइरहेको अवस्था चाहिँ आज संसारमा हामी देखिरहेका छौँ, जसको कारणले गर्दाखेरि हत्या, हिंसा, व्यभिचार लगायत विभिन्न अनैतिक कुराहरू बढ्दै बढ्दै गएको कुरा चाहिँ आज हामी देख्दछौँ। अनि आज यो कुरा चाहिँ प्रभुको घरमा, प्रभुको मण्डलीमा पनि देखिँदै गइरहेको छ यो अन्तिम दिनमा। यस कारणले गर्दा आज प्रभुले तपाईँले मलाई चाहिँ प्रेममा परिश्रम गर्नको निम्ति, मेहनत गर्नको निम्ति चाहिँ उहाँले तपाईँले मलाई आह्वान गर्नुभएको छ। अनि उहाँले तपाईँले मलाई आफू स्वर्ग रहनुहुभन्दा पहिला यो आज्ञा दिएर जानुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरूले चाहिँ एकले अर्कालाई प्रेम गर है। आज यो प्रभुको आज्ञालाई तपाईँ म पालन गर्नमा एकदमै लौलीन भएर आफ्नो जीवनलाई यापन गर्ने व्यक्तिहरू बन्नुपर्छ। आज तपाईँ मेरो हृदय प्रेमले पूर्ण भएको हुनुपर्छ। जसरी प्रभुको हृदय प्रेमले पूर्ण थियो, जुन चाहिँ प्रेमको कारणले गर्दाखेरि उहाँले आफ्नो प्राण समेत अर्पण गर्नुभयो, जुन चाहिँ प्रेमलाई चाहिँ ग्रेट लभ भनेर भनेको छ, एकदमै महान प्रेम, सबैभन्दा ठुलो प्रेम है। प्रभुको वचनले तपाईँले मलाई बताएको छ। यही यूहन्ना 15 अध्यायमा आउनुहोस् त, 15 अध्यायको 13 पदमा एउटा साथीले आफ्नो साथीको निम्ति प्राण दिनु जतिको ठुलो प्रेम कुनै पनि हुँदैन भनेर त्यहाँनिर बताएको छ। पढिदिनुहोस् त।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम
आफ्नो साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
अरू कसैको हुँदैन।
त्यो प्रेम कसले गर्नुभयो? त्यो प्रेम प्रभुले तपाईँ मलाई गर्नुभयो है। उहाँले आफ्नो प्राण तपाईँले मेरो निम्ति अर्पण गरिदिनु भयो। त्यो के को कारणले थियो? प्रेमको कारणले थियो। अनि यो प्रेमलाई सबैभन्दा ठुलो प्रेम भनेर भनिएको छ। आज प्रभुले सबैभन्दा ठुलो प्रेम, ग्रेटर लभ है, जुन चाहिँ प्रेम आज संसारमा छैन, यो प्रेम प्रभुले तपाईँ मलाई उहाँले के गरिदिनु भयो? त्यो प्रेम गरेर जानुभएको छ। अनि उहाँले चाहिँ प्रेम भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले आफ्नो जीवनबाट प्रकट गरेर प्रमाणित गरेर उहाँ जानुभएको छ। यस कारणले गर्दा तपाईँले मेरो निम्ति उहाँले आज्ञा गर्नुभएको छ, अब एकले अर्कालाई तिमीहरूले प्रेम गरेर आफ्नो जीवनलाई व्यतीत गर्ने व्यक्ति बन भनेर भन्नुभएको छ। र यो नयाँ वर्ष तपाईँले मेरो निम्ति यस्तो एउटा वर्ष बनोस्। आज संसारमा प्रेम बिस्तारै बिस्तारै सेलाउँदै गइरहेको छ, मानवीय संवेदना हराउँदै गएको छ, इमोसन्सहरू भावनाहरू हराउँदै गइरहेको छ। यस्तो परिवेश र अवस्थामा तपाईँ म एकले अर्कालाई प्रेम गर्ने व्यक्तिहरू बन्नुपर्छ। एकले अर्कालाई प्रेमले अँगालेर असल प्रकारले आफ्नो जीवनलाई व्यतीत गरेर आज एउटा गुड ह्युमनको, एउटा असल मानवको परिचय दिएर आज विश्वासीहरू भनेका असल मानवहरू हुन्, मानवीय संवेदनाले भरिएका व्यक्तिहरू हुन् भन्ने कुरालाई यस संसारमा प्रमाणित गरेर हामी चाहिँ परमेश्वरका चेलाहरू हौँ, परमेश्वरका अनुयायीहरू हौँ, सत्य र जीवित परमेश्वरलाई पछ्याउने आज हामी व्यक्तिहरू हौँ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नको निम्ति एकले अर्कालाई प्रेम गरेर अगाडि बढ्नको निम्ति आवश्यक छ भनेर प्रभुले बताउनु भएको छ है। यस कारणले गर्दा विश्वासी भनेर कसरी चिन्छन् आज संसारका मानिसले? यदि तपाईँ परमेश्वरका जनहरू भनेर कसरी चिन्छन्? यदि तपाईँ मैले चाहिँ एकले अर्कालाई प्रेम गरेर जस्तै अवस्था र परिवेशको बिचमा पनि एकले अर्कालाई हामी प्रेम गरेर त्यो प्रेमलाई अस्तित्ववान बनाउन सक्छौँ भने, त्यो प्रेमलाई मानिसहरूको बिचमा प्रकट गर्न सक्छौँ भने आज यिनीहरू चाहिँ परमेश्वरका छोराछोरी रहेछन्, यिनीहरू परमेश्वरका चेलाहरू रहेछन् भन्ने कुरालाई चाहिँ मानिसहरूले जान्न सक्छन् भन्ने कुरा प्रभुले तपाईँले मलाई सिकाएर बताएर जानुभएको छ है। र यो कुरामा आज तपाईँ म परिश्रम गर्ने व्यक्तिहरू बनाऊ। यो कुरामा तपाईँ म परिश्रम गर्ने व्यक्तिहरू बनाऊ। नयाँ वर्ष तपाईँ मेरो निम्ति यस्तो एउटा वर्ष बनोस्, हामी प्रेममा परिश्रम गरेर अगाडि बढ्न सकौँ। आज जुन चाहिँ नमुना प्रभुले छोडेर जानुभएको छ, जुन चाहिँ प्रेम प्रभुले तपाईँ मलाई गरेर जानुभएको छ, त्यो प्रेम हृदयभरि बोकेर आज अरूहरूलाई त्यो प्रेमले अँगाल्ने क्षमता, त्यो दक्षता बोकेर तपाईँ म अगाडि बढ्ने व्यक्तिहरू तपाईँ म बनाऊ। र पाँचौँ कुरा है, आज तपाईँ अनि मैले चाहिँ एकदम विश्वासमा परिश्रम गर्ने व्यक्तिहरू बन्नुपर्छ। आउनुहोस् त लुकाको सुसमाचार 17 अध्यायको 5 पदलाई पढिदिनुहोस्। लुका 17 अध्यायको 5 पद।
अनि प्रेरितहरूले प्रभुलाई भने,
अनि प्रेरितहरूले प्रभुलाई भने,
हाम्रो विश्वास बढाइदिनुहोस्।
हाम्रो विश्वास बढाइदिनुहोस् है। यसको मतलब हो हामीलाई विश्वासमा परिश्रम गर्न सिकाइदिनुहोस् भनेर। कति बेला हामी विश्वासलाई बढाउन सक्छौँ? जब त्यसमा हामी परिश्रम गर्छौँ तब त्यो कुरा के गर्दै जान्छ? बढ्दै बढ्दै जान सक्छ है। अन्तिम दिनमा पृथ्वीको अन्त नजिकै गर्दाखेरि आज मानिसहरूको बिचमा के पनि हराउँदै जान्छ अरे? विश्वास पनि हराउँदै जान्छ। आउनुहोस् त यही लुका 18 अध्यायको 8 पदलाई पढिदिनुहोस् त। के मानिसको पुत्र फेरि पनि यस पृथ्वी तलमा आउनु हुँदाखेरि मानिसहरूको बिचमा विश्वास पाइएला भनेर यहाँनिर प्रश्न गरेको छ। पढिदिनुहोस् त।
म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु,
छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ,
तरै पनि जब मानिसका पुत्र आउँछन्
तरै पनि जब मानिसका पुत्र आउँछन्
तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? भनेपछि यो विश्वास चाहिँ के हुने रहेछ? मानिसहरूको बिचमा हराउँदै हराउँदै जाने रहेछ। परमेश्वरप्रतिको विश्वास आज हराउँदै हराउँदै जाने रहेछ। यस कारणले गर्दा यसलाई बचाइराख्नको निम्ति, यसलाई बढाइराख्नको निम्ति आज तपाईँ मैले के गर्नुपर्ने रहेछ? परिश्रम गर्नुपर्ने रहेछ। यस कारणले गर्दा नयाँ वर्ष तपाईँ मेरो निम्ति यस्तो एउटा वर्ष बनोस् जुन चाहिँ वर्षमा चाहिँ तपाईँ अनि म चाहिँ आज प्रभुप्रतिको विश्वासमा गर्दै गर्दै जान सकौँ, प्रभुप्रतिको विश्वासमा अझै पनि तल्लीन बनेर अगाडि बढ्न सकौँ। यो विश्वासबाट टाढिने होइन, तर प्रभुप्रतिको विश्वासमा अझै पनि हामी गहिरिँदै जान सकौँ है। यस कारणले गर्दाखेरि तपाईँ अनि मैले चाहिँ यो कुराको निम्ति परिश्रम गर्ने व्यक्तिहरू तपाईँ अनि म बन्नुपर्छ है। आउनुहोस् त दोस्रो तिमोथी 1 अध्याय, पहिलो तिमोथी नै होला है। पहिलो तिमोथीमा आउनुहोस् त, यहाँनिर हामीलाई बताएको छ पहिलो तिमोथी 1 अध्यायको 19 र 20 पद। आज तपाईँ मैले चाहिँ विश्वास र सुविवेकलाई के गर्नुपर्छ? जोगाएर राख्नुपर्छ, जसले चाहिँ कसैले यसलाई पर सारेको कारणले गर्दा आफ्नो विश्वासको जहाज डुबाए भनेर भनिएको छ। पढिदिनुहोस् त 19 र 20 पद, पहिलो तिमोथी 1 को 19 र 20 पद।
विश्वास र असल विवेक समातिराख,
विश्वास र असल विवेक समाति राख,
जसलाई कतिले आफूबाट पर सारेकाले
जसलाई कतिले आफूबाट पर सारेकोले
विश्वासको जहाजलाई डुबाइहाले।
विश्वासको जहाजलाई डुबाइहाले।
हिमेनियस र अलेक्जेन्डर त्यस्ताहरूमध्येका हुन्।
हिमनियस र अलेक्जेन्डर त्यस्ताहरू मध्येका हुन्,
तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर
तिनीहरूले निन्दा गर्न नसिकुन् भनेर
मैले तिनीहरूलाई शैतान कहाँ सुम्पेँ।
मैले तिनीहरूलाई शैतान कहाँ सुम्पेँ। हेर्नुहोस् त, आज यो विश्वास र असल विवेकलाई तपाईँले मैले पक्रिराख्नुपर्छ। धेरैजना मानिसहरूले यसलाई पर सारेका छन्, धेरैजना आज यो विश्वासबाट पर हटेका छन्, पछि हटेका छन्। यस कारणले गर्दा तपाईँ म होसियार बनाऊ, सचेत बनाऊ। आज हामी 1993बाट प्रभुको सेवकाई यहाँ गरेकाहरू मध्ये कतिजना यहाँ हुनुहुन्न, कतिजनालाई प्रभुले आफ्नो महिमा उठाउनु भयो, तर कतिजना चाहिँ आज विश्वासमै छैनन्। प्रभुलाई जुन चाहिँ विश्वास गरेका थिए, प्रेमले अँगालेका थिए, आज त्यो विश्वासमा उनीहरू रहन सकेका छैनन्, होइन? आज हामी धेरै थियौँ यहाँ, तर आज तीमध्ये कम्ती मात्रै छौँ हामी।